संकेत चिनौँ, आवाज उठाउँ, जीवन बचाऊ।
प्रोटेक्ट परियोजना अन्तर्गत म एउटा युथ एम्बेसडर डोर। म आफ्नो समुदायमा डोर टु डोर क्याम्पेन गर्दाखेरि लाइक म घरमा गएर, घर घरमा गएर अभिभावकलाई विशेष गरी बुझाउने कोसिस गर्छु कि यदि हाम्रो घरमा छोरीहरू छन् भने उहाँहरूलाई हामीले मतलब पढाउने कोसिस गरौँ, उहाँहरूलाई शिक्षाबाट वञ्चित नगरौँ अनि सकेसम्म उहाँहरूलाई उहाँहरूको फ्युचरमा डिसिजन लिने बनाऊँ। अनि त्यसपछि उमेर पुगिसकेपछि यदि विवाह गर्छौँ भने उहाँहरू पनि त आफ्नो खुट्टामा उभिन सक्छन्, एउटा इन्डिपेन्डेन्ट बन्न सक्छन्। मैले गरिराखेको अभियानमा अहिले पनि धेरै चुनौतीहरू छन्। अब चुनौतीहरूमा भन्नुपर्ने हो भने हाम्रो सोसाइटीको पुरानो सोच, च्याटबोटमा देखाएर अरूले अनि त्यो पेज लाइक गरेर अनि कसरी हामी त्योसँग बस्न सक्छौँ यदि हामीले कोही नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठायो। अहिले मेरो अभियानमा एउटा गर्वको क्षण भन्ने हो भने जुन टाइममा हामी हाम्रो किशोरीहरूको पहलले गर्दा हाम्रो पालिका एउटा बाल विवाह मुक्त पालिका घोषणा भएको दिन 2021 मा भएको थियो। अनि त्यसका साथसाथै जुन दिनदेखि हाम्रो किशोरीहरू, हाम्रो समुदायको किशोरीहरू बाहिर निस्केर मतलब आफ्नो लागि आफै आवाज उठाउन सिके। महिलाहरू आफैमा एउटा सक्षम नागरिक हुन्। विश्वमा आधीभन्दा धेरै महिलाहरू छन्। यदि धेरैभन्दा धेरै महिलाहरू लिडिङ रोलमा पुगे भने उहाँहरूले म जस्तै लगायत अरूहरू पनि किशोरीहरूको लागि पनि एउटा प्लान बनाउन सक्नुहुन्छ, एउटा डिसिजन लिन सक्नुहुन्छ। विश्वका कुनै पनि नेताहरूले नीति नियम बनाउँदाखेरि त्यो किशोरी मैत्री हुनु नै पर्छ भन्ने म सन्देश दिन चाहन्छु।
सुन साथी मेरो कथाको यो श्रृङ्खलामा तपाईहरू सबैजनालाई स्वागत छ। म रहिमत, आजको यो श्रृङ्खलाको सञ्चालिका। आज हामी एउटा एकदमै गम्भीर तर धेरै नै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ, ह्युमन ट्राफिकिङ अर्थात् मानव बेचबिखन। हामी सबैले मानव बेचबिखन भनेको कतै न कतै सुनेको होलौँ, तर यो आजकल कसरी नयाँ नयाँ तरिकाले भइरहेको छ, यसबाट हामी र हामी हाम्रो परिवारले कसरी सुरक्षित राख्न सक्छौँ, साथै सर्भाइभरहरूले कसरी सपोर्ट दिने र हामी सबै मिलेर यसको प्रिभेन्सनमा कसरी एउटा भूमिका खेल्न सक्छौँ भन्ने विषयमा एउटा एकदमै विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यसको लागि हुनुहुन्छ हामीसँग दुईजना विशिष्ट व्यक्तित्वहरू र उहाँहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
सबैभन्दा पहिला म चरीमाया तामाङ म्यामलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, जो आफै पनि एउटा ह्युमन ट्राफिकिङ सर्भाइभर हुनुहुन्छ। म्यामलाई यो कार्यक्रममा फेरि पनि स्वागत।
नमस्कार, धन्यवाद।
त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ आटो इन नेपालको प्रेसिडेन्ट हिरा दाहाल म्याम। म उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much रहिमतजी।
Thank you so much for joining us आजको हाम्रो यो एपिसोडमा तपाईँहरू आइदिनको लागि। अब हामी हाम्रो कार्यक्रममा थोरै प्रश्नतिर लाग्नेछौँ र प्रश्न चरीमाया म्यामले, धेरै मानिसहरूले ह्युमन ट्राफिकिङ भन्ने शब्द सुन्नु भएको होला, तर कतै न कतै यसको अर्थ के हो भन्ने चिज नबुझ्न सक्नुहुन्छ। सो मेरो प्रश्न, यो ह्युमन ट्राफिकिङ अर्थात् मानव बेचबिखनलाई हामी एउटा सरल भाषामा कसरी बुझ्न सक्छौँ?
पहिलो त हामीले बुझ्नुपर्ने भनेको मानव बेचबिखन जघन्य अपराध हो र यो सङ्गठित रूपमा गरिन्छ। अपराधी पक्ष चाहिँ एक या दुईले मात्र नभएर सङ्गठित रूपमा अपराध गर्दछ र हामी आम समाजमा समुदायले बुझ्नुपर्ने भनेको चाहिँ मानव बेचबिखन जसले गर्यो उसले अपराध गरेको हो भने जो मानव बेचबिखनको घटनामा पारिन्छ जसलाई उहाँप्रति चाहिँ अधिकार हनन हुने हो, हैन? जसलाई भन्नुपर्दाखेरि कुनै पनि एक व्यक्तिलाई कुनै अर्को व्यक्तिले ललाई फकाई, झुटो आश्वासन दिलाई, अवसरको प्रलोभनहरू देखाएर एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ भने र लगिएर त्यहाँ सम्झौता विपरीतको काममा लगाइन्छ, श्रम शोषण गरिन्छ र त्यो माथि त्यो सँगसँगै यौन शोषण जस्ता कार्यहरू पनि हुन्छ भने त्यो अवस्थामा हामीले मानव बेचबिखन भनेर बुझ्नु पर्यो।
एकदम मानव बेचबिखन भनेर भन्ने बित्तिकै हामी चाहिँ कम्तीमा पनि यो तिनवटा कुरा चाहिँ भएकै हुनु पर्यो त्यसमा। जस्तो त्यहाँ चाहिँ शोषण गर्ने उद्देश्य हुन्छ, जुनसुकै मानव बेचबिखनसँग जोडिएका घटनाहरूमा पनि त्यहाँ चाहिँ एक्सप्लोइटेसनको चाहिँ एउटा प्रमुख तत्त्व चाहिँ रहेकै हुन्छ हैन। अनि अर्को चाहिँ मानव अधिकार हनन भएकै हुन्छ र यसमा त्योसँगै चाहिँ अर्को चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रिया पनि भएको हुन्छ। र यी कुराहरू हेर्दाखेरि चाहिँ हामीले मानव बेचबिखनलाई अलिकति ब्रोडर रूपमा चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ।
एकदमै, मैले आफै पनि एकदमै सरल भाषामा बुझेँ। मेरो अर्को प्रश्न चिफ म्यामसँग। सो म्याम, ह्युमन ट्राफिकिङको बारेमा हाम्रो समुदायमा धेरै नै मिथहरू छन्। सो तपाईँको विचारमा हाम्रो समुदायका मान्छेहरूले, युवाहरूले सबैभन्दा गलत धारणा राख्ने चिज के हो ह्युमन ट्राफिकिङको बारेमा?
अब एउटा त ह्युमन ट्राफिकिङ, मानव बेचबिखन भन्ने बित्तिकै अहिलेसम्म पनि कस्तो धारणा छ भनेदेखि बेचबिखन भन्ने बित्तिकै महिलाहरू मात्रै पर्छन् हैन। अनि बेचबिखन चाहिँ प्राय गरी इन्डियामा ब्रोथलहरूमा मात्रै हुन्छ, अनि यो सेक्सुअल एक्सप्लोइटेसनको लागि मात्रै हुन्छ भन्ने खालको अलि बढी चाहिँ सोच छ नेपाल अहिलेको। यो चाहिँ एउटा भ्रम हो हैन। अनि यसलाई हामीले अलिकति फरक तरिकाबाट हेर्दाखेरि चाहिँ अहिले ह्युमन ट्राफिकिङ महिलामा मात्र नभएर बालबालिका, ओभरअल ह्युमन रेसियोमै भइरहेको छ हैन यो मानव बेचबिखन चाहिँ। अनि अर्को चाहिँ मानव बेचबिखन मात्र यौन शोषणको लागि मात्र नभएर श्रम शोषण हैन देखि लिएर अङ्गको व्यापारदेखि लिएर धेरै तरिकाबाट चाहिँ भइरहेको छ। अनि यसको जियोग्राफिकल एरिया हेर्दा पनि पहिला कन्सेप्टमा चाहिँ इन्डियामा ब्रोथलमा हुन्थ्यो भन्ने बुझाइबाट सुरु भयो थियो भनेदेखि अहिले आएर नेपालभित्र थुप्रै मानव बेचबिखन भइरहेको छ। त्यसपछि एउटा गाउँबाट सहरमा, एउटा अर्को नेपालभित्रबाट एउटा सिटीबाट अर्को सिटीमा, त्यसै गरी नेपालबाट इन्डियामा, इन्डियाबाट तेस्रो मुलुकमा हैन, ग्लोबली नै ह्युमन ट्राफिकिङ चाहिँ भइरहेको छ अहिले चाहिँ। अनि त्यसै गरी कामको सन्दर्भ पनि फरक काम हुने भयो र व्यक्ति पनि फरक हुने भयो र यो अनि त्योसँगै चाहिँ अहिले कतिपय अवस्थामा अनलाइन रूपमा चाहिँ अनलाइनको प्रयोगबाट, त्यसको दुरुपयोगबाट पनि थुप्रै मानव बेचबिखन भइरहेको छ। तर पनि यो तथ्यलाई, यो अवस्थालाई चाहिँ अहिले सर्वसम्मत रूपमा चाहिँ स्वीकारिसकेको अवस्था चाहिँ अझै पनि पाइँदैन।
यसैमा मैले फेरि हामी दुईजना सँगसँगै जोडिरहेका छौँ। हाम्रो समाजमा यो ठुलो एउटा भ्रम भन्ने लाग्छ। हिराजीले भन्नुभयो जस्तै एउटा महिला जाति मात्र बेचबिखनमा पर्छ र अर्को चाहिँ बेचबिखनमा परेको व्यक्तिको सबै चिज सिद्धियो के, अब उसले बाँकी समय चाहिँ आम नागरिक सरह बाँच्न सकिन्छ, बाँच्न पाउनुपर्छ भन्ने मानसिकता पनि छैन र अरू व्यक्ति सरहको अधिकार हुन्छ सर्भाइभरको पनि, तर त्यो मानसिकता चाहिँ विकास हुन सकेको छैन।
तपाईँ धेरै अगाडिदेखि यो क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ, धेरै अगाडिदेखि नै हामी सबैले देखेका छौँ, चिनेका छौँ। सो पहिलाको कम्पेरिजनमा अहिले ह्युमन ट्राफिकिङमा के कस्तो परिवर्तन, के कस्तो चेन्जहरू आएको छ, कुन तरिकामा चेन्ज आएको छ, थोरै तपाईँसँग बुझ्न पाए हुन्थ्यो।
हजुर, अघि हिराजीले राखिसक्नु भएकोमा नै आइसकेको छ धेरै कुराहरू। खास गरेर केही समय अगाडि भनौँ 2 दशक अगाडिसम्मको अवस्था हेर्ने हो भने नेपाल र भारतको समस्या देखिन्छ। तर अहिले पछिल्लो समयको समस्या र मानव बेचबिखनको रूप भनेको खालि बेचबिखन भनेको हिजो जस्तो डाइरेक्ट बेचबिखनमा पारिने व्यक्ति र बेचबिखन गर्ने व्यक्तिको उपस्थिति हुन पर्दैन, हैन। र अर्को भनेको हिजो जस्तो नेपालबाट भारतमा लैजाने, भारतको पनि सीमित स्थानहरू जहाँ चाहिँ मुम्बईको कमाटीपुर एरिया भनेर चिनिने, कलकत्ताको सोनागाछी भनिने, हैन, दिल्लीको जीबी रोड भनिने त्यो ठाउँहरूको मात्र समस्या छैन है। र आज मानव बेचबिखन श्रमको लागि पनि भइराखेको छ, विवाहको नाममा भइराखेको छ, शिक्षाको नाममा भइराखेको छ र हिजोदेखि भइराखेको जुन यौन शोषणको लागि हुने घटना पनि शून्यमा चाहिँ गएको छैन। अझै पनि त्यो अवस्था पनि छ र थप अवस्थाहरू पनि जोड्यो।
म म्यामतिर लाग्न चाहे।
अहिले आर्टविन नेपालले सबैभन्दा बढी कुन प्रकारको ह्युमन ट्राफिकिङ केसेसहरू इन्काउन्टर गरिराखेको छ?
सबै खालको नै आउँछ प्राय गरी। अब अहिले इन्टरनल ट्राफिकिङको घटनाहरू हामी थुप्रै देख्छौँ, जुन चाहिँ काठमाडौँमै होइन, काठमाडौँ पोखरा जस्तै मेजर सिटिजहरूमा चाहिँ मनोरञ्जन क्षेत्र भनेर चिनिने डान्स बार, दोहोरी साँझ रेस्टुरेन्टहरू, डान्स रेस्टुरेन्टहरूमा हुने ट्राफिकिङ एउटा, यसको पनि धेरै केसेसहरू चाहिँ बढ्दै गइरहेको पाइरहेको छौँ हामीले। त्यस्तै गरी ग्लोबल्ली पनि होइन, अब देश बाहिर गल्फ कन्ट्रिजहरूमा, अफ्रिकन मुलुकमा, दुबई जस्तो अन्य ठाउँहरूमा हुने ट्राफिकिङ पनि त्यत्तिकै बढ्दै गइरहेको पाइरहेको छ। त्योसँगै चाहिँ अरू बाहिरको देशबाट नेपाल आउने, नेपाललाई चाहिँ एउटा डेस्टिनेसन बनाएर चाहिँ नेपाललाई पनि हब बनाएर चाहिँ यहाँभित्र आएर पनि बाहिर विदेशी नागरिकले यहाँ आएर गर्ने ट्राफिकिङ पनि यतिकै बढिरहेको छ अहिले। फरक फरक खालको चाहिँ सिचुएसन चाहिँ पाउँछौँ अहिले हामीले यतिखेर आएर चाहिँ।
अब हाम्रो यो सेगमेन्टको म अन्तिम प्रश्न तपाईँ दुवैजनालाई सोध्न चाहन्छु। आजकल सोसियल मिडिया, फेसबुक, इन्स्टा, WhatsApp जस्ता सोसियल मिडिया प्लेटफर्म एकदमै धेरै नै युज भइराखेको छन् अनि हाम्रो युथहरू, हामी आफै पनि अनलाइनबाट अनलाइन क्लासेसहरू होस्, बिजनेस होस्, नेटवर्किङ होस् जस्ता धेरै कामहरू गरिराखेको छौँ। सो मेरो प्रश्न तपाईँहरूसँग, ट्राफिकर्सहरूले कसरी टेक्नोलोजीले मिसयुज गरिराखेका छन् अनि हामी एज अ युथ कुन साइनहरू अलिकति ध्यान दिनुपर्छ जसले गर्दा हामी एउटा ट्राफिकिङले बच्न सकोस् अनि ट्राफिकिङको बारेमा ध्यान होस्?
अहिले देखिएको सबैभन्दा पहिलो चाहिँ अब जस्तो सोसल मिडियामा चाहिँ उहाँहरू फ्रेन्ड बन्ने अप्रोच गर्नुहुन्छ अनि त्यो अप्रोच कसरी टार्गेट गर्नुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्न। त्यो एउटा सर्कल छ जो चाहिँ भलनरेबल ग्रुपहरू हुनुहुन्छ नि, त्यो सर्कल चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ कि जस्तो चाहिँ यसको चाहिँ फ्यामिली सपोर्ट गर्ने मान्छे छैन, यसको ट्रस्टवर्दी प्लेस छैन, यो काम गर्दैन होइन, यो यसको कुरा सुन्ने मान्छे छैन, यो इमोसनली अलिकति विक छ भन्ने कुराहरूले उहाँहरूले चाहिँ यसलाई चाहिँ एसेस गरेर चाहिँ त्यस्तो ग्रुपलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ होइन, साथी बन्ने प्रयास गर्नुहुन्छ त्यहाँबाट, र त्यहाँबाट चाहिँ उहाँहरूलाई ग्रुमिङ गर्न सुरु गर्नुहुन्छ। एकदमै बढी देखेको चाहिँ यो। अनि धेरै जसो कस्तो छ भने हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा अहिले पनि हाम्रो बालबालिकाहरू जुन फ्यामिलीमा हुनुहुन्छ, हामी जब एउटा जोखिम वर्गलाई हेर्छौँ, त्यो जोखिम वर्गको फ्यामिलीको अवस्था हेर्दाखेरि चाहिँ एकदम ब्रोकन फ्यामिली होइन, कोही चाहिँ बुवा आमा मध्ये एकजना बाहिर विदेशमा काम गरिरहेको अथवा आमा डोमेस्टिक भायोलेन्समा परिरहेको, जो चाहिँ फ्यामिली सपोर्ट एउटा बच्चाको लागि चाहिन्छ, त्यो बालबालिकाले बच्चा फ्यामिलीमा त्यो सपोर्ट पाइरहेको छैन, सुरक्षित महसुस गर्ने अवस्था पाइरहेको छैन। अनि हाम्रो समाज आफै पनि एउटा धेरै अवस्थामा चाहिँ छोराछोरी भनेको चाहिँ मेरो कन्ट्रोलमा हुने कुरा हो, मैले जे भन्यो त्यही मान्नुपर्छ यसले भन्ने खालको सोचबाट आएको हुँदाखेरि चाहिँ आफ्नो बालबालिकाको कुरा सुन्ने, तिमीलाई के भइरहेको छ भन भन्ने एउटा त्यो सेफ इन्भाइरोमेन्ट अझै पनि नभएको अवस्थामा चाहिँ के गर्छ बच्चाले चाहिँ उसको कुरा सुन्ने मान्छे नभएपछि जब बाहिरी मान्छेहरूले सोसियल मिडियामा चाहिँ नजिक बन्न खोज्छ, उसले चाहिँ सजिलै ट्रस्ट गर्न सक्ने अवस्था छ। त्यो ट्रस्टको लेभल चाहिँ बढ्दै गएर चाहिँ ऊ चाहिँ एकदमै धेरै खालको जोखिममा पुग्ने अवस्था चाहिँ पाइन्छ।
यसमा हिराजीले राखिसक्नु भएको कुरामा केही मात्रै जोड्न खोजेको हो। खास गरी हामी बालबालिका र युवाले सोसल मिडियाबाट कसरी बच्ने त, ट्राफिकर होस् या यौन दुर्व्यवहार दुराचारीहरू होस् होइन, त्योबाट बच्न पर्ने भनेको पहिलो चाहिँ हामीलाई समयको पाबन्दीले हामी सोसल मिडियामा जोड्न आवश्यकता पनि छ। आज चाहे होमवर्क गर्न होस् या विभिन्न सूचनाहरू लिनलाई होस्, एउटा अपरिहार्य माध्यम भइसकेको छ होइन। तर त्यसलाई प्रयोग गर्दै गर्दा यतिसम्म कि सोसल मिडिया टेक्नोलोजी प्रयोग गर्ने समयको माग अनुसार प्रयोग गर्ने चाहिँ भयो, तर त्योबाट त्यसलाई कसरी सुरक्षित तरिकाले हामीले प्रयोग गर्ने भन्ने चाहिँ सम्बन्धित निकायले पनि जानकारी दिन सकेन होइन। यो खास गरेर लकडाउनको समयदेखि बढी प्रयोगमा आयो नि त, घरमै बसेर होमवर्क गर्न पर्ने, अनलाइनबाट नै पढ्न पर्ने। तर त्यो पढ्दै गर्दाखेरि बालबालिकाहरूलाई त्यस्तो दुराचारीहरूबाट, आपराधिक मानसिकताको व्यक्तिबाट बच्नको लागि चाहिँ के गर्ने त भन्ने न अभिभावकलाई जानकारी पायो न सोसल मिडिया प्रयोग गर्ने कर्तालाई नै पायो होइन। त्यसको फलत स्वरूप के भयो त भने अपराधीहरूले प्लेटफर्म पायो होइन? अनि त्यो प्लेटफर्म पाउने क्रममा हिराजीले भन्नुभएको जस्तै के भयो त, तपाईँ हामीलाई बरु तपाईँ र म हामी तिनजना वार्ता गरिरहेछौँ नि अहिले, जति मैले हिराजीलाई चिन्छु त्यति तपाईँले चिन्न सक्दिनँ होला। अपराधी व्यक्तिले त हामी तिनैजनाको प्रोफाइल हेरिसकेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बालबालिका र हाम्रो युवा वर्ग चाहिँ बढी जोखिममा परेको छ। हाम्रो प्रत्येकको प्रोफाइल हेरेर मलाई र हिराजीलाई जति सचेत हुन्छ नि दुराचारीहरूले, यिनीहरूको प्रोफाइल त यस्तो रहेछ, हामी संस्थामा छौँ, हामी सङ्गठनमा छौँ, नेटवर्कमा छौँ हामी, होइन? तर त्यही तुलनामा तपाईँलाई त हामी हेरी त युवा हो नि त, तपाईँलाई बढी अट्याक गर्न सक्छ नि। यही हामी तिनजनाकै उदाहरण लिउँ, होइन? त्यसले गर्दाखेरि हामीले यो छलफलहरू गरिराख्दा चाहिँ के गर्नु पर्यो त भने हाम्रो बालबालिका र युवा पिँढीहरूलाई चाहिँ प्रयोग गरौँ, समयको माग अनुसार हामी प्रयोग गर्नमा प्रयोगकर्ता पनि बन्नुपर्छ सोसल मिडिया। त्यो सँगै हामी आफू पनि कसरी सचेत हुने भन्ने कुराहरूमा ध्यान दिन जरुरत छ। र त्यसको लागि सबैभन्दा पहिलो भनेको समय, लामो समय व्यक्तिहरूसँग वार्ता गरिराख्नु भएन। आफ्नो जे कामको लागि कति बेला होमवर्कको लागि केही कुराहरू सूचना लिनु पर्ला, कति बेला समाचारहरू सुन्नु पर्ला, त्यो बाहेक अरू समयहरूमा हरेक खालका साइटहरू खोलेर नहेरौँ। सोसल मिडियामा हाम्रो बालबालिका र युवा भाइ बहिनीसँग सम्पर्कमा आउने व्यक्तिको पनि आफ्नो उद्देश्य छ। त्यो उद्देश्यमा प्रश्न गरौँ कि हामी सबैजनाले र बचौँ हामी। त्यहाँ यौन दुराचारी पनि हुनसक्छ, बलात्कारी पनि हुनसक्छ, त्यहाँ मानव बेचबिखन गर्ने दलाल पनि हुनसक्छ, मानव तस्कर गर्ने तस्करी पनि हुनसक्छ, होइन? वैदेशिक रोजगारको लागि प्रलोभन देखाएर लैजाने एजेन्टहरू पनि हुनसक्छ। त्यो चाहिँ चिन्नु पर्यो हामीले। त्यो चिन्नको लागि तपाईँ हामी सबैजना मिलेर हाम्रो आफ्नो आफ्नो कार्यक्षेत्रमा हाम्रो टार्गेट ग्रुपसँग तहगत हिसाबमा छलफल गराउनु पर्यो। बालबालिकालाई कुन हिसाबले छलफल गर्ने, युवा शक्तिलाई कसरी जानकार गराउने र युवा शक्तिलाई त अझ आफू बच्नलाई मात्रै होइन, अर्कोलाई बचाउनलाई पनि जिम्मेवार बनाउनु छ हामीले, होइन? त्यो हिसाबले चाहिँ काम गर्नु पर्ला।
ट्राफिकर भनेको होइन त्यस्तो एकदम भिजिबल्ली हामीले जुन कहिलेकाहीँ चाहिँ केही इमेजिन गर्छौँ नि, त्यस्तो जायन्ट पर्सन होइन के। अहिले कस्तो तरिकाले देखिन्छ त ट्राफिकर भन्दाखेरि होइन, he or she can be your friend होइन, she or he can be your relatives होइन, जोसुकै अराउन्डमा भइरहेको होइन, उसको चाहिँ डिफ्रेन्ट फर्म्सबाट आउन सक्छ होइन। त्यसलाई हामीले फुल्ली ट्रस्ट गरेर जाने भन्दा पनि कुन लेभलमा गएर चाहिँ होइन यो मान्छे मेरो चाहिँ सही बोयफ्रेन्ड हो कि होइन, होइन सही आफ्नोपन जसले मलाई साँच्चीकै मेरो सेल्फ रेस्पेक्टमा असर गर्ने मान्छे हो कि होइन भनेर आइडेन्टिफाई गरेर होइन, त्योबाट चाहिँ त्यो एनालिसिस गर्न चाहिँ every person should be able to understand होइन। त्यसले चाहिँ म चाहिँ मलाई मैले कुरा गरिरहेको, मैले भेटिरहेको, मलाई जब दिने मान्छे यो कुरामा चाहिँ मलाई बुझ्ने अथवा मलाई चाहिँ सेल्फ रेस्पेक्ट नगुम्ने खालको मान्छे हो कि होइन भनेर आइडेन्टिफाई चाहिँ प्रत्येकले गर्न सक्यो भनेदेखि चाहिँ आफू बच्न सक्छ होला। र जुनसुकै फर्ममा पनि आउन सक्छ, एकदमै राम्रो मान्छेको रूपमा पनि आउन सक्छ, सुरुमा सहयोगी व्यक्तिको रूपमा पनि आउन सक्छ। त्यही भएर पहिला जस्तो चाहिँ गाउँ गाउँमा गएर कोही ट्राफिकरले मान्छे खोज्ने काम गर्दैन। त्यही भएर चाहिँ बुझ्नुपर्ने चाहिँ एकदम त्यो जो कुरा हो।
अब हामी हाम्रो श्रृङ्खलाको अर्को सेगमेन्टमा जान्छौँ, जसमा हामी एउटा फन गेम खेल्नेछौँ, which name is myth and fact, जसमा म तपाईँहरूले एउटा स्टेटमेन्ट भन्छु अनि त्यो स्टेटमेन्ट भन्दै गर्दा त्यो मिथ हो कि फ्याक्ट हो तपाईँहरूले भन्नुपर्नेछ। त्यसको लागि हामीसँग प्ले कार्ड छ, त्यो प्ले कार्ड देखाएर भन्नुपर्नेछ त्यो मिथ हो कि फ्याक्ट, अनि त्यसरी हामी खेल्छौँ। सो तपाईँहरूले प्ले कार्ड उठाउनुभयो भने त्यसरी हामी सुरु गर्छौँ। सो मेरो पहिलो स्टेटमेन्ट is महिलाहरू मात्र ह्युमन ट्राफिकिङका शिकार हुन्छन्।
मिथ।
फेक जब अफर पनि ह्युमन ट्राफिकिङको एउटा माध्यम हो।
फ्याक्ट।
ह्युमन ट्राफिकिङ र ह्युमन स्मग्लिङ भनेको हामी एउटै बुझ्छौँ।
मिथ।
ट्राफिकर जहिले पनि स्ट्रेन्ज मान्छेहरू नै हुन्छन्।
मिथ।
ह्युमन ट्राफिकिङ रोक्नमा यसमा भूमिका जो पनि खेल्न सक्नुहुन्छ।
फ्याक्ट।
यस, एकदमै। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
Thank you.
अब फेरि हामी हाम्रो कार्यक्रमको छलफलतिर लागौँ, जसमा म फेरि पनि केही प्रश्नहरू सोध्नेछु र मेरो पहिलो प्रश्न फेरि पनि चरीमाया म्यामलाई। सो म्याम, हाम्रो समुदायमा आजकलको युथहरू धेरै नै एक्टिभ हुनुहुन्छ अनि समुदायमा केही काम गरौँ, केही परिवर्तन ल्याऊँ भन्ने उद्देश्यका साथ काम पनि गरिराख्नु भएको छ। सो अब यो ह्युमन ट्राफिकिङकै मुद्दामा या फेरि ह्युमन ट्राफिकिङ विरुद्धमा काम गर्दै गर्दा उहाँहरूले समुदायमा कुनै परिवर्तन ल्याउनु छ, काम गर्नु छ भने उहाँहरू आफ्नो समुदायबाट कस्तो खालको एडभोकेसी गर्न सक्नुहुन्छ?
समुदाय स्तरमा युवा पिँढीले गर्ने काम भनेको पहिलो त यो मुद्दा सवाल नै बुझ्नु पर्यो। जुन खालका भ्रम पनि छ, यथार्थ पनि छ, त्यो दुवै चिजलाई के हो भनेर बुझ्नु पर्यो र आफू बच्नु पर्यो पहिलो। आफू नबचिकन अर्कोलाई बचाउन सकिँदैन। आजको युवा पिँढीहरू एकदम जोखिमपूर्ण अवस्थामा छ, त्यो भएकोले पहिलो आफू बच्ने हो। दोस्रो काम भनेको आफूले आफ्नो समुदायमा एकैचोटि राष्ट्रिय तहसम्म जान सकिने अवस्था छैन। आफ्नो गाउँ टोल बस्तीमा आफूसँगैको आफू सरहको साथीहरूसँग सहकार्य गर्ने, सङ्गठित बन्ने र तहगत हिसाबमा सानो बालबालिका, आफ्नो दौतरी साथीहरू र अभिभावक, विभिन्न विद्यालय क्याम्पससँग पनि सहकार्य गर्ने र स्थानीय सरकारसँग जोड्नु पर्यो, हैन। आफ्नो वडा, त्यसपछि वडाबाट पालिका तहसम्म गइसकेपछि अहिले साना साना समूह सङ्गठनहरू बनायो भने पनि स्थानीय सरकारले सहयोग गर्छ, हैन। स्थानीय सरकारको आन्तरिक बजेटबाट पनि धेरथोर काम गर्ने, सबै उहाँहरूले मात्र सक्दैन, कतिपय कामहरूलाई बजेट पनि चाहिन्छ, हैन। अनि सरकारलाई घचघचाउने काम र त्यसपछि गएर जिल्ला तह, त्यसपछि प्रदेश हुँदै सङ्घीय सरकारसम्म पनि जान सक्छ। र युवा शक्तिले गर्ने एडभोकेसीको काम भन्दा पहिलो जनचेतनाको काम, त्यसपछि बचाउको काम, जहाँ चाहिँ संरक्षणभित्र गर्ने काम, कुनै पहिलो जनचेतना जगाएर समस्यामा नपरोस् भन्नको लागि सानातिना सडक नाटक प्रदर्शन होला, छलफल कार्यक्रमहरू होला, गर्नु पर्यो। र त्यसपछि यदि कुनै व्यक्ति जोखिममा पर्न लागेको अवस्था रह्यो भनेदेखि स्थानीय प्रहरीलाई खबर गरेर अभिभावकलाई सक्षम बनाएर अभिभावकलाई खोजीको लागि र उद्धार कार्यको लागि सरिक हुनुपर्छ भन्ने कुराहरूमा अगाडि बढाएर संरक्षणको सवालभित्रको काम गर्नु पर्यो। त्यो भित्र काम गर्ने भनेको एउटा समस्यामा परेको व्यक्तिको खोज तलास गर्नु पर्यो। दोस्रो, जोखिममा पारिसकेको रहेछ भने त्यो स्थान पहिचान गरेर उद्धारको लागि नेपाल प्रहरीसँग सहकार्य गर्नु पर्यो, हैन। त्यसपछि उद्धारपछि परिस्थिति हेरेर यदि केही समयलाई पुनर्स्थापनाको सहयोग चाहिन्छ भने सङ्घ संस्थासँग समन्वय गरेर जुन संस्थाले समस्यामा परेको व्यक्तिलाई संरक्षण, आवश्यक सहयोग, मनोविमर्श सेवाको लागि राख्ने स्थान होला, त्यहाँसम्म सम्पर्क गर्नु पर्यो, समन्वय गर्नु पर्यो। कतिपय केस चाहिँ पुनर्स्थापना केन्द्रमा राख्नै पर्ने अवस्था नहोला, रेस्क्यु पछि आफ्नो समुदायमा ल्याउने थप कामहरू गर्ने थुप्रै कामहरू छ युवाले गर्न सक्ने र गर्न पर्ने। तर त्यसको लागि आफू एक्लैले होइन, सङ्गठन निर्माण गर्ने, सबैसँग पहिचान गर्ने, कुन कामलाई कुन निकायसँग गर्ने त भनेर र त्यो अनुसारको आवश्यकता अनुसार त्यो त्यो निकायहरूसँग चाहिँ सहकार्य गर्ने।
अनि युवाहरू एक्टिभ पनि छन् आजकलको, अनि आफ्नो समुदायमा गरौँ केही, आफ्नो समुदायले अगाडि बढौँ भन्ने एउटा धारणा पनि राख्नुहुन्छ कि, सो यो एकदमै सहयोग गर्नेछ। फेरि पनि म म्यामसँग अर्को प्रश्न सोध्न चाहन्छु। सपोज कसैले एउटा सस्पिसियस जब अफर आयो अनि या फेरि ट्राफिकिङ भएको शङ्का नै लाग्यो भने त्यो व्यक्तिले तुरन्तै कहाँबाट सहयोग लिन सक्छ और सबैभन्दा पहिला कहाँबाट हेल्प लिन सक्छ होला?
सबभन्दा पहिला त उसले आफ्नो एकदम विश्वासिलो व्यक्तिलाई भन्नुपर्छ, होइन। त्यो उसको चाहे उसको साथी नै किन नहोस्, चाहे उसको टिचर अथवा फ्यामिली मेम्बर्स अथवा कम्युनिटीको मान्छे जोसुकै होस्, जसलाई उसले अलिकति विश्वास गर्छ, उसले चाहिँ मलाई यस्तो भएको छ, यस्तो खालको अवस्था छ भनेर उसले भन्यो भनेदेखि उसलाई चाहिँ ल तिमीलाई चाहिँ यो खालको जोखिम छ, अब यो गर भनेर चाहिँ मद्दत गर्ने मान्छेहरू हुन्छन् होइन। मोस्टली चाहिँ यस्तो हुन्छ कि ट्राफिकरले नभन है नभन है कसैलाई नभन है भनेर त्यो भन्न आँट गरिरहेको हुँदैनन् होइन। त्यही भएर पहिलो कुरा चाहिँ कसैले त्यस्तो नभन्न भनेको छ र यसरी चाहिँ जब अफर गरिरहेको छ भन्ने अवस्थामा होइन, she or he should be able to tell someone होइन। त्यो पहिलो स्टेप एकदम जरुरी छ। त्यसपछि चाहिँ आफ्नो नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार को चाहिँ मा चाहिँ अप्रोच गर्न सक्नुहुन्छ, जसले चाहिँ उहाँलाई मद्दत गर्ने थुप्रै निकायहरू हुन्छन्। महिला बालबालिका शाखा छ प्रत्येक स्थानीय निकायमा, त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ कुरा गर्न सक्नुहुन्छ र मद्दत लिन सक्नुहुन्छ।
फेरि पनि म एउटा के सोध्न चाहेँ भनेपछि हामी रिपोर्टिङ गर्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ सुनिराखेको हुन्छौँ होइन। सो यो कम्युनिटी रिपोर्टिङ कतिको इम्पोर्टेन्ट छ ह्युमन ट्राफिकिङमा?
कम्युनिटी रिपोर्टिङ एकदमै जरुरी छ, किनभनेदेखि साँच्चीकै भन्ने हो भने हामीले अलिकति हाम्रो ट्रेडिसनल सोसाइटी, पहिलाको हाम्रो समाज कस्तो थियो, हामी कस्तो समाजबाट हुर्केर बढेर आएको भन्ने अवस्था हेर्दा त हाम्रो समाजमा सबै खालको समस्यालाई समाधान गर्ने एउटा खालको स्ट्रक्चर छ कि त्यो इन्फर्मल स्ट्रक्चर भए पनि त्यो स्ट्रक्चर चाहिँ एक्जिस्टिङ छ होइन। त्यो कारणले गर्दा हाम्रो चाहिँ पहिला यो कानुनै नबन्दा पनि त आफ्नो समुदायमा भएको समस्या त समाधान गरिन्थ्यो नि त नि होइन। त्यो कारणले गर्दा कम्युनिटी चाहिँ एकदमै पहिलो साझा समस्या समाधान गर्ने स्पेस हो। त्यो कारणले गर्दा कम्युनिटी रिपोर्टिङ एकदमै जरुरी हुन्छ र कम्युनिटी रिपोर्टिङबाट नै कम्युनिटीबाट चाहिँ यो समस्या समाधानको उपायहरू आउने हुँदा चाहिँ यो एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
किन पनि आवश्यकता छ र महत्त्व किन छ भने यदि कुनै व्यक्ति हामी चाहिँ शक्ति समूहले खास गरेर ट्राफिकिङको अवस्था भयो भने उद्धारको कामको लागि पनि हामी सहकार्य गर्ने, नेपाल प्रहरीलाई सूचनाहरू दिने, यदि इन्डियामा हो भने त्यहाँको स्थानीय सङ्घ संस्था र सँग सहकार्य गर्दै प्रहरीलाई खबर गर्ने गरेको हुँदाखेरि हामीले अनुभव गरिराखेको कुरा के छ भने कुनै व्यक्तिलाई जोखिममा पारिसक्यो, अब उद्धार गर्न पर्यो अथवा लाँदैछ, बाटोमा पुर्याउँदैछ भनेदेखि त्यो अवस्थाहरूबाट फिर्ता ल्याउनको लागि, उद्धार गर्नको लागि परिवारको निवेदन परेको छैन भने हामीलाई गाह्रो छ। इभन यतिसम्म कि उद्धार भयो, अब स्वदेश फिर्ती गर्न पर्यो भने पनि परिवारको सूचना, परिवारले मेरो छोरी मेरो छोरा यो समयमा यसरी यति समय भयो घरबाट चाहिँ बाहिरिएको भनेर काहीँ न काहीँ निवेदन दिएको छैन भने हामीलाई ल्याउनलाई पनि गाह्रो छ। भारतमा उद्धार भएको बालबालिका किशोर किशोरीलाई हामीले सिधा ल्याउन सकिँदैन, परिवारको चाहिँ उजुरी नै चाहिन्छ। स्थानीय प्रहरीमा दिएको या परिवारले नसके पनि छिमेकीले आफन्तले खोज तलास गरिदिनु अथवा हराइयो भनेर मात्रै निवेदन दिएको भए पनि चाहिन्छ। त्यो भएकोले एकदम आवश्यकता छ र पछिल्लो समयमा सहयोगको सिस्टममा जोड्नको लागि पनि निवेदन चाहिँ चाहिन्छ। कुनै एक समयमा चाहिँ बेचबिखनको जोखिममा परेको, पार्न खोजेको भनेर कसरी सहयोग लिने त भोलि सरकारको नर्म्सबाट लिनलाई पनि त्यो सूचना भयो भने काहीँ न काहीँ लिपि छ भने त्यो कामलाई जस्तो एजुकेसन फ्रीमा मिलाइदिन पर्यो, उपचार गर्न पर्यो, मनोविमर्श सेवाको लागि रिफर गर्न पर्यो, त्यो सबै कामको लागि चाहिँ यो रिपोर्टले काम गर्छ।
म एउटा कुरा थोरै थप्ने, जस्तो कम्युनिटी रिपोर्टिङ भनेर कुरा गरिराख्दाखेरि एकदमै धेरै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने अहिले पनि स्टिल कम्युनिटीमा चाहिँ कोही सर्भाइभर्सहरू फर्किनुपर्ने अवस्था, आफ्नो गाउँमा चाहिँ बस्नुपर्ने अवस्था भने अहिले पनि त्यो एकदमै नेगेटिभ पर्सेप्सन होइन, अनि उसलाई चाहिँ मान्छेको रूपमा व्यवहार नगर्ने, सपोर्ट नगर्ने त्यो सिस्टम चाहिँ यस्तो खालको भइरहेको भएर एउटा लेभलको यो community sensitization towards human trafficking अनि सर्भाइभर्सप्रतिको हेराइ चाहिँ चेन्ज गर्नु र कम्युनिटीले यो चाहिँ एकदम सेन्सिटाइज हुनु चाहिँ एकदमै जरुरी छ। फेरि
अब हामी फेरि एउटा फन गेम खेल्छौँ र यो गेमको नाम छ रेपिड फायर, जसमा म तपाईँहरू दुवैजनालाई दुईवटा वर्ड भन्छु र त्यो दुईवटा वर्डमध्ये तपाईँ दुईजनाले कुन वर्ड इम्पोर्टेन्ट लाग्छ त्यो चुज गर्नुहुन्छ अनि त्यो किन हो पनि भन्न पाउनुभयो।
सो मेरो पहिलो word is prevention or protection.
Prevention.
दुइटै महत्त्व छ। प्रिभेन्सनको आइसक्यो भएर म प्रोटेक्सन नै भन्छु।
Awareness or action?
Action.
Awareness भनौँ।
Trust or verification?
Verification.
आइसक्यो होइन, ठिक छ।
Community or individual responsibility?
Community.
इन्डिभिजुअलबाट सुरु गर्दै कम्युनिटीमा।
Rescue or rehab?
Rehab.
पहिलो त रेस्क्यु हुनु पर्यो, अनि बल्ल rehab.
Hope or resilience?
Resilience.
Resilience नै हो मेरो।
Thank you so much for this fun गेमको लागि। फेरि पनि म चरी म्यामले सोध्न चाहेँ, तपाईँ आफै पनि एउटा ह्युमन ट्राफिकिङ सर्भाइभर हुनुहुन्छ। सो तपाईँको एक्सपिरियन्समा कुनै पनि ह्युमन ट्राफिकिङ सर्भाइभरले रेस्क्यु गरिसकेपछि कस्तो खालको सपोर्ट दिनुपर्छ, सबैभन्दा पहिला कस्तो खालको सपोर्ट दिनुपर्छ?
प्रश्नको लागि धन्यवाद। यहाँले भन्नुभयो जस्तै म नि कुनै एक समयको सर्भाइभर हो र आज म आम नागरिक हो है। र यसमा हेरिराख्दाखेरि हामीले ट्राफिकिङ सर्भाइभरलाई कस्तो खालको सहयोग चाहिन्छ भन्ने कुरामा जोड्नु पर्दा पहिलो त ट्राफिकिङ सर्भाइभर मानिस हो, त्यो भएकोले आम मानिसलाई जस्तै व्यवहार गर्नु पर्यो। व्यवहारबाट सकारात्मक व्यवहारले नै सपोर्ट पाउँछ सर्भाइभरलाई। सर्वप्रथम आवश्यकता भनेको सर्भाइभर भइसकेपछि या कुनै एक समयमा समस्यामा पारिसकेको व्यक्तिलाई हामी सर्भाइभर भनिरहेछौँ भने पहिलो त उद्धार हुन पाउनु पर्यो हैन। कुनै जोखिम स्थानबाट बाहिर निस्किनु पाउनु पहिलो अधिकार हो र त्यहाँबाट निस्किसकेपछि अवस्था अनुसार सबैजनालाई पुनर्स्थापना सहयोग चाहिन्छ भन्ने छैन। भर्खरै तुरुन्तै रेस्क्यु भएको छ, समस्यामा पर्नुसँगै रेस्क्यु भएको छ भने धेरै समय पुनर्स्थापना सहयोग गर्नु पर्दैन। यदि महिना, 2 महिना, 6 महिना, वर्ष दिन, 2 वर्षसम्म नै त्यो जोखिम अवस्थामा थियो भने त्यो अवस्थामा व्यक्तिले म पुनर्स्थापनामा बस्दिनँ भने पनि राख्नुपर्छ। जुन गहिराइ छ चोट परेको त्यो अवस्थाबाट बाहिर निस्किनलाई मनोसामाजिक रूपमा बलियो बनाउनको लागि पुनर्स्थापना सहयोग र त्यो भित्र रहँदै गर्दाखेरि स्वास्थ्य उपचार, मनोविमर्श सेवा, परिवार र व्यक्तिबिचको सम्बन्ध विस्तारको लागि मिटिङहरू होइन, पारिवारिक मिटिङ आदि सबै कामहरू गर्नुपर्छ। त्यो सँगसँगै व्यक्तिको सामाजिक सुरक्षाको कुरा छ, व्यक्तिको कानुनी अधिकारको कुरा छ है, पारिवारिक सम्बन्धको कुरा छ। यो सबै कामको लागि पुनर्स्थापना सहयोगको आवश्यकता पर्छ र त्यसपछि अवस्था अनुसार कसलाई बढी समयसम्म काउन्सिलिङ चाहिने हो कि, कसलाई स्वास्थ्य उपचार गर्नुपर्ने हो कि, कुनै पनि सर्भाइभरलाई फर्मुला प्रयोग हुँदैन कि यो फर्मुला प्रयोग गरेर सहयोग गर्ने भनेर हुँदैन। डिपेन्ड हुन्छ केसको आधारमा। कसैलाई सबै चिज सहयोग गर्नुपर्ने हुन्छ, कसैलाई सर्टेन केही सपोर्ट मात्रै गर्नुपर्ने हुन्छ हैन। र अन्ततोगत्वा अन्तिम समयसम्म गर्नुपर्ने भनेको चाहिँ सर्भाइभरलाई जीविका उपार्जनको लागि दक्षता बनाउने, सशक्तिकरण गर्ने। सशक्तिकरणभित्र त थुप्रै कुरा पर्छ, विषयगत सवालका कुरा हुन्छन्, कानुनी जानकारीका कुरा हुन्छन्, धेरै कुराहरू हुन्छ। त्यो सँगसँगै अवस्था हेरेर कुनै परिवारमा गएर बस्नु छ त्यो अनुसारको तयार गर्नु पर्यो, जब प्लेसमेन्ट गर्नु छ त्यो अनुसारको तालिम दिनु पर्यो, कुनै व्यवसाय चलाउन सक्ने अवस्थाको छ त्यो अवस्थाको लागि तालिम र बिउ पुँजी दिनु पर्यो अनि व्यवस्थापन गर्नु पर्यो हैन। यो होइन कि सबै सर्भाइभरलाई एउटै खालको फर्मुलाभित्र राखेर सपोर्ट गर्न मिल्दैन, आवश्यकता अनुसार। र एजुकेसन चाहिँ महत्त्वपूर्ण काम हो। आजको समयमा म नै भन्नु तपाईँहरूलाई पेस गरौँ, हिजो म समस्यामा पर्दाखेरि 5 कक्षा पढेको थियो, त्यसपछि 18 वर्ष विद्यालय छुटेको 18 वर्षपछि मैले स्कुल जोइन गरेँ। आज म ब्याचलरको लास्ट इयरको इक्जाम दिएर तपाईँसँग जोडिरहेको छु। भनेपछि हामी सर्भाइभरहरू आम नागरिक बन्नलाई थुप्रै सहयोग चाहिन्छ। त्यो मध्ये एजुकेसन इम्पोर्टेन्ट हो। शिक्षा, एउटा शिक्षा त हामीले जीवनबाट भोगाइले सिक्यो, तर अर्को सिकाइ शिक्षा लिनको लागि हामी विद्यालयसम्म पुग्नै पर्छ र त्यसको लागि वातावरण बनाइदिनुपर्छ संस्था, सरकार, परिवारले। र उमेरले छेक्दैन पढ्नलाई, परिस्थितिले चाहिँ बाँधिन्छ। त्यो अप्ठ्यारा परिस्थितिहरूलाई फुकाइदिने काम चाहिँ यो निकायहरू, अघि मैले भनेको निकायहरू सबैको जिम्मेवार छ।
एकदमै धेरै मोटिभेटेड कुरा गर्नुहुन्छ तपाईँले। अब तपाईँ यति धेरै समयदेखि सङ्घर्ष, यति धेरै अनुभव भइसकेपछि पनि तपाईँले यो क्षेत्रमा यस्तो काम गर्न के चिजले मोटिभेट गरिराखेको छ?
पहिलो चाहिँ मेरो जीवनको भोगाइले हो। जुन कुरो ममाथि भयो, आउने दिनमा कोही पनि व्यक्तिमाथि नहोस् भन्नेको खातिर मैले नेपालमा आएको एक हप्तादेखि म मिडियामा उत्रेको व्यक्ति पनि हो। र अर्को भनेको नागरिक दायित्वले पनि, त्यो समयमा मलाई सरकारले नागरिक माने या नमाने त्यो फरक कुरो थियो, तर म मानव भएर बाँच्न चाहन्थेँ र मानव हुँदै गर्दा म कुनै देशको नागरिक त बन्नु पर्थ्यो। म नेपालको नागरिक थिएँ, नेपाली नागरिक बनेर नागरिक दायित्व निभाएँ। यो निभाउँदै गर्दाखेरि म एक्लो छैन आजको दिनमा। हिराजी जस्तो साथीहरू मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, होइन? एट्रिन जस्तो नेटवर्क हामीसँग छ। त्यो मात्र नभएर हामी एसपिसिएसनको पनि संस्थापक सदस्य हो। हामी ग्लोबली रूपमा हेर्दाखेरि ग्याडब्लु जस्तो नेटवर्कमा पनि हामी छौँ, एकप्याक इन्टरनेसनल जस्तो नेटवर्कमा हामी छौँ। त्यसले गर्दाखेरि सुरुवात गर्ने चाहिँ आफूले नै हो। व्यक्तिगत रूपमा आफ्नो मनभित्र पनि जागरण जगाउनुपर्छ र सपोर्ट सिस्टम चाहिन्छ। त्यसपछि नगर्ने नसक्ने भनेको चाहिँ छैन।
म फेरि पनि हिरा म्यामतिर लाग्न चाहे। म्याम, अट्रिन नेपालले भविष्यमा कस्तो नेपाल देख्न चाहन्छ?
हामी चाहिँ एउटा यस्तो नेपाल परिकल्पना गर्दछौँ जहाँ एउटा सर्भाइभर्स सेन्टर, होइन, एउटा चाहिँ यो ह्युमन ट्राफिकिङ एड्रेस गर्ने एउटा सिस्टमै, सेन्ट्रल सिस्टमै होस्, जहाँ चाहिँ इच स्टेपमा कम्युनिटीमा प्रिभेन्सनदेखिको त्यहाँ कम्युनिटीमा चाहिँ उठेका ट्राफिकिङका रिस्कहरूलाई मिटिगेट गर्ने स्ट्रक्चरदेखि लिएर लोकल लेभलको, त्यसपछि प्रोभिन्स लेभलको, सेन्ट्रल लेभलकोसम्म चाहिँ, होइन, रेस्क्यु, रिहेबिलिटेसन, प्रोटेक्सनदेखिका एउटा कम्प्लिट खालको चाहिँ काम गरिरहेको चाहिँ सिस्टम नेपालले डेभलप गर्न सकोस् भन्ने चाहिँ हामी एउटा भिजन गर्दछौँ। त्यसको लागि हामी नेपाल सरकारसँग सहकार्य पनि गरिरहेको छौँ। त्यसै गरी कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरूदेखि लोकल अथोरिटिजसँग पनि हाम्रो सहकार्य पनि भइरहेको छ र हामी साँच्चीकै नेपाल चाहिँ मानव बेचबिखन रहित नेपाल भएको चाहिँ हेर्न चाहन्छौँ।
अब हामी हाम्रो श्रृङ्खलाको अन्त्य अन्त्यतिर आइसकेका छौँ र म अन्तिम प्रश्न दुवैजनालाई सोध्न चाहन्छु। अलिकति ट्रिकी छ अनि तपाईँहरू एकदमै नेपालमा यदि तपाईँहरूले ह्युमन ट्राफिकिङ रोक्नको लागि या फेरि एन्टी ह्युमन ट्राफिकिङ स्ट्रेन्थेन गर्नको लागि कुनै एउटा मेजर चेन्ज गर्ने मौका नै पाउनुभयो भने, ला तपाईँहरूले गर्नु भनेर मौका पाउनुभयो भने त्यो एउटा के हुन सक्छ?
अब मैले चाहिँ त्यस्तो मौका पाएँ भनेदेखि चाहिँ म सायद अलिकति कम्युनिटी बेस्ड स्ट्रेन्थन सिस्टमलाई चाहिँ डेभलप गर्न चाहन्छु, जहाँ चाहिँ जोखिम वर्गहरूको, जुन जोखिम वर्ग हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सेफ स्पेस क्रिएट गर्ने कम्युनिटीमै, विद्यालयमै, फ्यामिलीमै, ताकि उहाँहरूले चाहिँ यो ह्युमन ट्राफिकिङको रिस्क जोनमै पुग्न नपरोस् र एउटा खालको चाहिँ हेल्दी वेलबिङ टाइपको चाहिँ लाइफ बाँच्न सक्नुहोस्, जसले गर्दा उहाँहरूले चाहिँ त्यो जब रिस्कमा जानु पर्नु भएन भने उहाँहरूले चाहिँ ह्युमन ट्राफिकिङको समस्यामा बाट बच्न सक्नुहुन्छ। र यदि हामीले समुदाय स्तरमै साँच्चीकै चेन्जेस ल्याउन सक्यौँ, स्ट्रेन्थनिङ गर्न सक्यौँ कम्युनिटीलाई नै भनेदेखि चाहिँ यो नेसनल लेभलसम्म पनि त्यति धेरै यस्तो घटना चाहिँ एड्रेस गर्नुपर्ने अवस्था नहोस् भन्ने चाहिँ परिकल्पना गर्न चाहन्छु।
यसको लागि पहिलो त रोकथामको काम हो, तर म अर्को पार्ट पनि जोड्न चाहेँ। सबैभन्दा पहिला आजसम्म जति समस्यामा पारिसकेको छ व्यक्ति, उहाँहरूलाई सर्भाइभर भएर सर्भाइभ गर्न सक्ने र समुदायमा भूमिका निभाउनको लागि सर्भाइभर प्रभावितको सङ्गठन निर्माण, सशक्तिकरण र परिचालन। हामी परिवर्तनका संवाहक बन्न सक्छौँ भन्ने आवाजलाई बुलन्द गरेर सर्भाइभरबाट नै आजसम्म सर्भाइभर भइसकेकोलाई बाँच्न सक्ने, आम नागरिक सरह हैसियत राख्न सक्ने बनाउनु पर्यो र बनाउने कोसिस गर्छु। र त्यसपछि रोकथामको काम हो। हिराजीकै लाइनमा मैले जोड्न चाहेँ, त्यही सेम लाइनमा हामीले जब आफ्नो गाउँठाउँ समाजमा सबै बालबालिका, सबै युवाले आफ्नो जीवनयापन कुनै पनि जोखिमपूर्ण अवस्थाबाट गुज्रिनु नपर्ने गरेर बाँच्न सक्नु नै मानव बेचबिखनको अन्त्यको एउटा सूचक हो। र त्यसपछि गएर हामी कानुन निर्माता र कानुन कार्यान्वयन गर्ने तहलाई पनि हामी छोड्दैनौँ। हामी एज अ म व्यक्ति मात्र नभएर हाम्रो सङ्गठन शक्ति समूह र हामी शक्ति समूह मात्र होइन, एटविन जस्तो नेटवर्क, त्यो सँगसँगै हामी गैर सरकारी महासङ्घको पनि हामी सदस्य संस्था हो र हामी तहगत रूपमा आवश्यकता अनुसार हामी नेटवर्कसम्म पनि आवाज लगेर चाहिँ हामी कहाँ एडभोकेसी गर्ने, कहाँ कार्यान्वयनको लागि दबाब दिने, कहाँ कोअर्डिनेसनमा काम गर्ने र अन्ततोगत्वा सर्भाइभर लिड गर्ने र समुदायलाई साँच्चै नै प्रभावकारी जनचेतनाको माध्यमबाट सुशिक्षित गर्दै चेतना को काम अगाडि बढाएर रोकथाम गर्ने। र फेरि पनि अर्को बिर्सिन नहुने पाटो भनेको यदि कदम कदाचित आजको समयसम्ममा समस्यामा परिसकेको व्यक्ति त हुनुहुन्छ नि त, उहाँहरूलाई समस्यामा पर्नु जीवनको अन्तिम होइन। आउने दिनमा त्यो घटनालाई पनि सिकाइको रूपमा लिएर बाँच्न सकिन्छ भन्ने आवाज पनि हामी बुलन्द गर्ने।
धेरै धेरै धन्यवाद। आजको छलफलबाट एउटा हामी धेरै नै महत्त्वपूर्ण कुरा बुझ्यौँ, that human trafficking रोक्ने जिम्मा सरकारको, प्रहरीको र सङ्घ संस्थाको मात्रै होइन कि यसको लागि हामी सबै सचेत हुनुपर्छ, आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ, आफू पनि आफ्नो ठाउँबाट सक्दो जति काम गर्नुपर्छ र सबैभन्दा इम्पोर्टेन्ट चिज सर्भाइभरहरूले सम्मान दिनुपर्छ, रेस्पेक्ट दिनुपर्छ। आजको हाम्रो यो श्रृङ्खलामा आइदिनु भएको तपाईँ दुवैजना अतिथिहरूले म धेरै नै धन्यवाद भन्न चाहन्छु।
Thank you.
कार्यक्रम सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूले पनि धेरै धन्यवाद दिन चाहन्छु। सुन साथी मेरो कथा हरेक शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया पेजेस र CIN radio network मार्फत सुन्न र हेर्न सक्नुहुनेछ। धन्यवाद।